यो चाहिँ यो म्याक्स टिमले बनाएको 4 नम्बरको स्तम्भ हो। अनि त्यो म्याक्स टिमको चाहिँ नाम हो। त्यो 10 लाखले चाहिँ अब यहाँ चाहिँ आधा डिभाइड गरेर यहाँ एउटा स्लाइड गर्ने ढोका राखेर यता टिकट काउन्टर, यता चाहिँ क्यान्टिन। यहाँ यसो आउनेहरूले तातो चिसो खान मन गर्यो भने पैसा लिएर दिने गरी दिने, अनि मान्छेहरू बस्छन् त्यतातिर होइन। त्यो हिसाबले तल नानीहरूको खेलकुद।
ल सम्पूर्णलाई सेवारो अनि नमस्ते भन्न चाहन्छु। आज चाहिँ हाम्रो यो ढुङ्गे कला पार्कमा चाहिँ चाराली झापाबाट हाम्रा पाहुनाहरू यसरी घुम्न आइदिनु भएको छ। ल उहाँहरूलाई पनि मैले जोड्न चाहेँ।
साली
थुप्रै पो आउनु भएको रहेछ त होइन?
लु बुवा नमस्ते है तपाईँहरूलाई। नमस्ते यहाँसम्म आइपुग्नु भयो तपाईँहरूलाई हाम्रो welcome छ।
ल के छ उहाँहरूलाई यसो अब
केही छैन यहाँ, दुई शब्दले मात्रै उहाँहरूलाई गर्ने।
ढुङ्गे कला पार्कको बारेमा थोरै बताइदिनुहोस् न त उहाँहरूलाई।
अस्ति नै आउनुभएको उहाँहरू, उहाँलाई उहाँले पो बताउनुहुन्छ ल बरु, यहाँ त चुजेट हुनुभएको छ
हो
त्यस्तो होइन, अब यसो आमाको सासु आमाको
उहाँलाई के सबै कुरा
ल हाम्रो पाहुनाहरू यसो एक लाइन बसेर चाहिँ यसो ढुङ्गे कला पार्कको बारेमा केही मनमा लागेको विचार यसो थोरै व्यक्त गरिदिनुहुन्थ्यो कि?
फेरि मिडियामा त्यसरी बोल्ने बानी
यता फर्किदिनुहोस् न, बुवालाई पनि यता राख्नु न बिचमा।
छैन।
तर हामी त यसो फोनमा चाहिँ बोल्ने बिहानै
छैन तपाईँ म थाहा छ नि त्यो कुरा। आज बिहानै हिँड्नुभएको, अघि नम्बर मिस्टेक भयो, अघि बिचमा फेरि मेरो फोन स्विच अफ भएको थियो, तपाईँले कल गर्नुभयो कि भनेर फेरि कल गरेको मैले तपाईँलाई। अब टाइम कति गयो तपाईँको बस्नु?
अब बनिनु होला रहेछ।
यता चाहिँ यायु खाले त्यो झ्याम्टा बनाउँदैछ, ढोल बनाउँदैछ, वाबु बनाउँदैछ, त्यो बिचमा राखेर नाच्ने ठाउँ बनाउने हो। अनि यो माथिको चौरीमा चाहिँ तिनै तहको लाउरेहरू, इन्डियन, ब्रिटिस, सिङ्गापुर, त्यसले एउटा आयो गोर्खा भन्ने पार्क बनाउँछ। अनि यो केराको खेततिर चाहिँ चुम्लुङ एउटा संस्था छ लिम्बूको, त्यो संस्थाले सिलाम साकमाको पार्क बनाउँछ अरे। अनि अब हाम्रो चाहिँ यो घेराबारा गरिसके पछाडि चाहिँ अहिले हामीले शौचालय बनायौँ, अनि टिकट काउन्टर र क्यान्टिन बनाइसक्यौँ।
हजुर।
अब एउटा गेट बनेपछि चाहिँ हामी यसको सुरु गर्ने भनेर लागेको छौँ। यो एउटा परिवारले 7 लाख रुपियाँ दिएर एउटै बाबुआमाको छोराछोरी 11जना, 8 भाइ छोरा 3 बहिनी छोरी अरे, उहाँहरूले आफ्नो परिवारबाट यो बनाइदिनु भएको चौतारो। यो हेरि नै हाल्नु नपर्ला तपाईँले होइन,
अनि अस्तिको यस्तो यो खोलाले यो के गरेन, यो जाली
केही गर्दैन। यहाँ जाली जाली छ, ए जाली तगडा छ,
ल
लगाउनु भएको थिएन।
जाली
आज धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूले चाहिँ झापाबाट आउनुभएका हाम्रा पाहुना दाजुलाई चाहिँ भिजिट साथै केही कुराहरू बताउँदै हुनुहुन्छ।
यो माथिको जस्तो डेन्जर छैन कि। अब फेरि थप गरेर सकिहालिन्छ, ढुङ्गैमा प्रशस्त छ, त्यो भएर त्यस्तो डेन्जर छैन यहाँ। ऊ तल ऊ तलसम्म छ नि, तलसम्म। अब हामी चाहिँ के भने नि, यो पार्क घेराबाट त्यहाँ गरेर यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ बनाउने भनेर नपुर्ने, यसै मुनि भर्याङबाट बनाएर यता पार्क घुम्ने घुम्छन्, यता खेल्ने केटाकेटी हल्ला गर्दै खेलिरहोस् भन्ने हिसाबले क्या।
ए यो सबै पुरेर नपुर्ने? ए
त्यो सेन्टहरू ल्याइदिने अनि लगाएर त्यहाँ चाहिँ त्यो चिप्लिने त्यो किङहरू बनाइदिने भन्ने सोच बनाएको छौँ। त्यो हिसाबले पनि गर्न खोजिरहेको छौँ। अनि त्यो सुखबहादुर भने नि मैले, उहाँले पनि यहाँ दुईवटा बनाइदिनु भएको छ।
हजुर। सुखबहादुर।
तपाईँले त्यो मेरै साथी हो भन्दै हुनुहुन्थ्यो तपाईँले, त्यो पल्लो र यो पल्लो यो यो अमेरिका, यो पनि तर अमेरिकाकै रहेछ, रोजन सरबाट आएको यो चाहिँ।
हजुर। ए पल्लो र यो चाहिँ यो दुईटा
यो दुईवटा चाहिँ तपाईँको सुखबहादुर गुरुङले मगरले गरेको छ, सुखबहादुर गुरुङ।
ए बिमा
यो र यो दुईवटा हो उहाँले बनाउनु।
एउटा एउटा एउटा
यो एउटा आमा एउटा सासु अरे उहाँको।
ए मेरो जस्तै ठ्याक्कै।
हजुर त्यसो रहेछ। अनि ल अब तपाईँको नेपालको बसाइ कति छ?
अब मेरो त 9 दिन छ, त्यहाँदेखि चाहिँ जानुपर्ने छ।
ए ल मिसेस सहित लानुहुन्छ?
अब मिसेस चाहिँ अलिकति अर्केला जस्तो भयो।
ए तपाईँ चाहिँ अगाडि जाने, म पछाडि जाने होला नि।
हजुर।
ए अनि तल जाउँ न, हाम्रो शौचालयहरू बन्दै गरेको, उहाँहरूलाई फ्री घुम्न दिनु न,
अनि त्यहाँदेखि यसो गएर हेरौँ। अनि
ए ल उहाँलाई ल
घुम्दै गर्छ।
यहाँ पनि बनिँदो रहेछ होइन।
हजुर यो चाहिँ हाम्रो श्रमदाता मऱ्यो नि किसन राई,
तपाईँले भन्दै हुनुहुन्थ्यो यो यस्तो हो, तपाईँले कहाँबाट
यो रामेछाप, पोखराको रामेछापबाट।
यो चाहिँ कसको बनिँदै हो?
अब यो श्रमदाता मऱ्यो नि एउटा बिसन राई, उहाँको नाममा बन्दै गरेको यो।
ए हजुर हजुर।
यसमा चाहिँ ढुङ्गा लाउन बाँकी छ
अनि त्यहाँदेखि
यसरी। यताबाट यो चौतारा हेर्दै जाउँ न, यो चाहिँ 80 फिटको हामीले बनाएको लामो।
ताराको लामो
यहाँ उहाँको बुवाहरूले पनि बनाइदिएको।
एउटै
यो हजुर एउटै श्रमदाताले।
सम्झाता
यसरी गर्नु हुक्पाचुङ बनाउने। अनि यतापट्टि यो शौचालय भर्खर बनिसक्यो, सुरु पनि भयो। तपाईँहरूलाई त्यसो समस्या हो भने यता आएर गर्दा पनि हुन्छ, टाढोबाट घुमेर आउनु होला।
यो तपाईँहरूलाई अहिले गर्दै गरेको यो
क्यान्टिन र टिकट काउन्टर
श्रमदानबाटै हुँदैछ कि?
होइन, यो चाहिँ आर्थिक सहयोग उताबाट आएको छ।
हजुर।
अनि केही श्रमदानबाट पनि गरिरहेको छौँ हामी आफूले, हामीले गर्न सक्ने चाहिँ। यो शौचालय एउटा अशक्तको, एउटा लेडिज, एउटा जेन्ट्स।
ए अहिले चाहिँ श्रमदान भएको छैन।
श्रमदान छैन, श्रमदान छैन अहिले। यो चाहिँ अशक्तको, हामीले यो ढुङ्गे भएर ढुङ्गा टाँसेको, यो डेकोरेसन गरेको यो एकदम।
हो, यो त ठिक हो।
यो चाहिँ सञ्चालन भयो। तपाईँहरू शौचालय जानुहुन्छ नि, यहाँ छ है टाढो, यहाँ यो हामीले सुरु गरेको छैन, अहिले स्टोरै बनाएका छौँ, पुरा एकदम क्लियर भइरहेको छ।
ए यो चाहिँ
लु यहाँ जानुहोस् ल, को को त्यस्तो छ भने भन्नु ल नानी यहाँ।
यो चाहिँ
यो त अहिले पनि हुँदै रहेछ।
अनि यो चाहिँ अहिले हाम्रो युके हर्क साम्पाङ सहयोग समिति युकेले हामीलाई 10 लाख रुपियाँ दिएको छ।
हजुर।
ठाउँ बनाएको हुन्छ, गार्डनहरू त नानीहरू छुट्टीको बेला त पर्खेर बस्छ नि त, त्यतिखेर यसो खाजासाजा खान्छन्, त्यसको लागि भनेर गरिरहेको छु।
अनि यो जाली टारहरू चाहिँ हटाउनुहुन्छ कि पछि कि यत्तिकै?
यो यत्तिकै रहन्छ, यो यत्तिकै रहन्छ, यो यत्तिकै रहन्छ।
ए
यहाँ चाहिँ हामी लाउँछौँ के अरे त्यो बगनबेली लगाएर सबै बनाउने भन्ने छ। गेट यहाँ आउँछ। यो हाम्रो यो मूर्तिहरू यता फर्किनुको कारण चाहिँ त्यो गेट बन्द भएर यहाँबाट चाहिँ हाम्रो गेट यहाँ सर्छ, अनि यहाँ टिकट काटेपछि बल्ल यहाँबाट प्रवेश गर्छ। त्यसको लागि अहिले चाहिँ त्यो टेम्पोररी त्यो पहिलाकै गेट हो, त्यो भएर क्या यहाँबाट चाहिँ टिकट काट्ने ठाउँ बनाएर यसरी जाने।
अनि त्यो गेटको लागि पनि भयो भनेर
गेटको लागि गरिदिने भनेर मान्छे तातिएको छ दसैँ अगाडिदेखि अहिलेसम्म तातिएको छैन, आएको छैन, सुरु भएको छैन। अब एकचोटि फाइनल्ली सोध्नुपर्ने छ। अब तपाईँ गरिदिनुहुन्छ कि अब हामी गर्नु, तपाईँ पैसाको जोगाउ गर्नु भने हामी गरिहाल्छौँ भन्नु पनि पर्ने छ। त्यो गेट बनाएर घेराबारा गरेपछि चाहिँ त्यो टिकट सिस्टम नगरी अब यत्रो दान सहयोग मान्छेले आर्थिक गरेको छ, त्यो त निर्ब्याजी राख्नु भएन होइन, एउटा उत्पादनमूलक एउटा बनाउनु पर्छ भन्ने लाग्छ मलाई त्यो हिसाबले। तपाईँले अब यता काम सकिएको होला, उतै लगेर गर्दा नि हुन्छ, यता सकिएको होला, पर लगेर जानु नि।
हो। त्यसो भने त्यसो त अन्डर कन्स्ट्रक्सन रहेछ होइन, निकै एरिया पो हुने रहेछ क्या।
यो होइन दुईवटा बिघा छ, माथिसम्म नै हो, यो माथि पुलसम्म नै छ।
ए माथि पुलसम्म त्यो घरदेखि उता उता
माथि पुलसम्म नै छ हजुर। यो त घरदेखि उता पनि सानो प्रोसेस छ कि माथिसम्म, अनि त्यो चाहिँ संरक्षण गरिराख्नुपर्छ भनेर भनेको छु। यस्तो पो छ। अब मूर्तिहरू त तपाईँले प्रायः हेरि नै रहनु भएको छ, त्यही पनि हेरौँ यहाँ।
धन्यवाद।
हाम्रो यहाँ डक्टर सन्दुक, यहाँ हाम्रो डक्टर सन्दुकको यतिको बनाएको छ।
होइन
यो चाहिँ हाम्रो शङ्कर बयाली सरले गर्नुभएको, यो चाहिँ आँखामा बनाइदिएको छौँ।
हजुर।
यो चाहिँ शङ्कर सरले बनाएको, यो आँखाकै डक्टर भएर आँखामा बनाइदिएको। यहाँ क्रिकेटरहरू छन्, यहाँ सबै पारस खड्का, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, यताको चाहिँ पारस खड्का, यो दिपेन्द्र सिंह ऐरी, यो सन्दीप लामिछाने, कुशल भुर्तेल यता हुनुहुन्छ। अनि कुलमान घिसिङ त्यहाँ देखिहाल्नुभयो तपाईँले। यो चाहिँ हाम्रो taekwondo master Rajkumar Rai, commando film बनाउने मान्छे। उहाँले चाहिँ कोरिया, जापान कहाँ कहाँ चाहिँ उहाँले मेडल जित्नु भएको छ। यो राजकुमार राई अहिले पनि जीवित हुनुहुन्छ, तर बुढो हुनुहुन्छ उहाँको बनायो। अनि यो चाहिँ हाम्रो फुटबल खेलाडी हजुर,
अनि फुटबल साम्बा,
साम्बा, सावित्रा,
साम्बा
साविता,
प्रीति।
कृति रेखा पौडेल हेर्नु भएको छ नि तपाईँले।
प्रीति।
यो चाहिँ धरानतिरको हाम्रो जगमोहन राई सरले बनाइदिनु भएको यो। अनि यतापट्टि यहाँ एउटा हाम्रो महावीर पुनको छ, यसो गरेको छ यो महावीर पुनको। यो नेपालको नक्सा गौतम बुद्ध भइहाल्यो।
वाइट
यो
यो यसको त्यो स्पोन्सर बेग्लै बेग्लै हो कि
बेग्लै बेग्लै छ, बेग्लै बेग्लै छ, बेग्लै व्यक्ति व्यक्ति छ यसमा। यो पनि बेग्लै छ, यो बेग्लै हो नेपालको नक्सा।
बेग्लै छ?
यो सबै तपाईँको यो हामीले पैसा राख्ने कुरो छैन क्या, हामी यो गर्छौँ भन्छौँ अनि त्यो बनाइदिनु भन्छ, बनाइदियो, त्यही नै फाइनल भइहाल्यो क्या हिसाब किताब हाम्रो त्यो खालको छ। अब तपाईँले चौतारा पठाउनु भयो, चौतारा पनि फाइनल भइहाल्यो।
अब यहाँ चाहिँ
यहाँ लेख्न बाँकी छ कसले काम गर्यो, कसले श्रम गर्यो।
यो चाहिँ यत्तिकै छोडिदिनुहुन्छ, प्लास्टर गरेर फेरि ढुङ्गा यत्तिकै छोडिदिनु।
यतिकै यो अब यसलाई प्लास्टर नगर्ने, यसलाई चाहिँ यतिकै, यसलाई नगर्ने, बरु डेकोरेसन गर्दा बत्तीहरू लाउन सकिन्छ। अरू यति
अनि यसमा यो खानाहरू लाउन के?
लाउँदा त हुन्थ्यो, अब त्यसको व्यवस्था छैन अहिले त हामी सोचेको पनि छैनौँ। त्यसले चाहिँ लङ लास्टिङ जान्छ भन्ने पनि कतिको सल्लाह चाहिँ छ।
तर अग्लो लाउनु पऱ्यो फेरि, मान्छे अग्लो हुन्छ होचो।
लोगो यो वार्ड नम्बर 4।
यहाँ तल एउटा छानासँग बनाएको मान्छे
ए चारको लोगो बनाउनु भएको यो?
हजुर।
ठोकिएर ठोकेर भइरहेको छ तल अर्को पार्कमा क्या। अग्लो हुनु पऱ्यो। अनि मान्छेहरू यहाँ माथि बसिदिने क्या तपाईँको। अब यो छ नि यहाँ नबसे, हामीसँग सभ्यता नि कस्तो छ भने यहाँ माथि गएर बसिन्छ क्या।
हो
अनि यो चाहिँ साह्रै भएर म एकदमै सिन्सियर भएर उ गरिरहेको छु। यहाँ चाहिँ बस्न नहुने खालको यसो चुचो बनाउनु पर्थ्यो कि क्या जस्तो सोचिरहेको छु क्या।
हो।
त्यसले चाहिँ समस्या ल्याएको छ यहाँ।
खास गरी त्यसलाई के गर्नुपर्छ भने नि, तपाईँले यो उसमा कङ्क्रिट 1.5 इन्चीको पाइन्छ कि कङ्क्रिट, मतलब तपाईँको तिखो तिखो त्यो माथिबाट उ त्यो घोला लगाइदिने, घोला लगाएर माथिबाट टक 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 अनि त्यो राखिदिने कि बस्नै हुन्न।
हजुर। अनि काटिहालिदिने। फेरि मतुहरू आयो भने फेरि हात काटकुट गर्नु हुँदैन नि तपाईँको।
त्यो होइन, त्यसले काट्दैन,
होइन,
ए कहाँनिर?
कङ्क्रिटै पाउँछ तपाईँको कङ्क्रिट।
ए
उयो यस्तो चुचो चुचो नि, त्यो चुचो चुचो राखिदिने क्या।
यसमा चाहिँ यो
ट्याक ट्याक हाल्ने।
सिसाहरू पनि फुटाएर
सिसा पर्ने
यहाँ माथि
कता हिँड्नु?
एउटा कुरा सोध्नलाई अब त्यो भान्जाहरूको नागरिकता बनाउने बेला भयो नि त, 64 सालै अनि उयो
भन्नु न। कति वर्ष कति साल?
त्यो कसको रहेछ?
गर्नुपर्ने छ हौ, के भन्दाखेरि बसाइ सराई चाहिँ अब
ल, धरान 4का जनप्रतिनिधि वडा अध्यक्ष आफ्नो अफिसको काममा जति पनि आउनुहुने हाम्रो सेवाग्राही हाम्रा नागरिकहरूलाई पनि उहाँले सकेसम्म यसरी सेवा सुविधा दिँदै हुनुहुन्छ भने आज चाहिँ झापाबाट आउनुभएका पाहुनाहरूलाई चाहिँ अध्यक्षज्यूले चाहिँ भिजिट गराउँदै हुनुहुन्छ ढुङ्गे कला पार्कमा।
अब तपाईँले 4
ल, यसो गरेर चाहिँ हामीहरू अगाडि बढिराखेको छौँ है।
तपाईँले क्वेसन सोध्नुहुन्छ नि अनि उता बेर
ल, 1 2 3। ल, थोरै।
यहाँ उहाँ चाहिँ मेरो आमा जिर्मा सुब्बा,
हजुर हजुर हजुर
यता चाहिँ सासू शिला राई।
हजुर।
अनि यो चाहिँ धरान 4मा निर्माण गरिएको हो। अब अरू के भन्नु र, मलाई त त्यति भन्नु पनि आउँदैन नि।
हेर यस्तो छ नि,
पहिला यो बनाउनु दिनुको लागि तपाईँहरूले यो सामान पठाइदिनु भयो, आज मात्रै हो तपाईँहरू हेर्नलाई आउनु भए?
हजुर हजुर, आज मात्र हो, 2 वर्ष पछाडि आइयो हेर्नको लागि चाहिँ।
हजुर।
अब यहाँ पनि बन्दै रहेछन्, सफा बनिसकेको छैन। अब पछाडि बनिसकेपछि अब फेरि आउँला र भयो भने यहाँ यसो छत पनि लाउनु पर्ला जस्तो भयो।
ए ल, त्यसको लागि चाहिँ अब यहाँ कस्तो खालको छाता लाउने होइन?
अब त्यसको लागि चाहिँ
अहिले त त्यो टिनको भन्दा पनि त्यो रबरको हुँदो रहेछ नि त, यस्तो खालको घुम्ने खालको।
रबरको लाउँछ।
अब यहाँ लगाइसक्दा अरूमा पनि फेरि त्यस्तै लाउनु पर्ने हुन्छ,
देख्छ नि त।
अब तपाईँहरूले सुरुवात गर्नुभयो भने अरूले पनि गरि नै हाल्छ।
उता पनि आफै आफै गर्नुहुन्छ क्या,
उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
किनकि उहाँले भन्नुभयो अब यहाँ माथि चढ्दो
ए
चढ्नुहुन्छ।
रहेछन्, यहाँ माथि चढ्छ भने छाना लगाइयो भने त्यो पनि अलिक प्रोटेक्ट हुन्छ।
कुनै कुनै यहाँ चाहिँ यस्तो हुन्छ, अब बच्चा बच्ची चढ्यो त्यो बेग्लै कुरा, तर ठुलो मान्छे
यहाँ
छाना बनाउँदा चाहिँ पानी पर्दा पनि बस्छ फेरि मान्छे, ओतिन्छ
अनि
झन्
पनि त, ओतिन्छ पनि, यसको आयु पनि बढ्छ।
पानी बस्दा पनि बस्छ। एउटा कुरो छाना लाउँदाखेरि चाहिँ यहाँ माथि बस्नुलाई अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, त्यो भएर।
होइन यस्तो गर्नुपर्छ। अब यो छाना लाउँदा चाहिँ स्ट्यान्ड लगाएर यतापट्टि चाहिँ त्यो हावा छिर्ने खालको जाली हालिदिनु पऱ्यो क्या।
तर अब यहाँ मात्र लगाएर हुँदैन, सबै ठाउँ लाउनु पर्ने एउटै
हाम्रो मान्छे चाहिँ हामीमा चाहिँ कस्तो सभ्यता भएछ भने मैले देखेको, यहाँ आएर म केयर गरिरहन्छु, हामी एकदम सभ्य मान्छे आएको छ, तर आउँछ ओर्छ उ त्यो चौताराको माथि बसिहाल्छ क्या।
हो।
अनि किन चढ्नु भएको भन्न पनि आफू छुचो हुने। अनि अब यसो हेर्छु, बुझ्नुपर्ने त्यति कुरा त भन्ने लाग्छ। अनि जहिले पनि बिहान बिहान आएर सोधिदिन्छु, यो मैलो भएर माथि बसेको हो कि भनेर के। तपाईँको यसो पनि भइरहेछ क्या।
यो चाहिँ माथि छाना लाउनै पर्ने रहेछ। यहाँ छाना लगाएन भने झन् यहाँ उत्पातै गर्ने रहेछ माथि चढेर।
होइन नभएदेखि उहाँले भनेको आइडिया गर्नु पर्यो।
अब त्यहाँ
उहाँले जुन खालको चुचो राख्नु भन्नुभयो नि, त्यो गऱ्यो भने हुन्छ।
ढुङ्गा चुचो ढुङ्गा क्या, त्यो कटिङ ढुङ्गा पाउँछ, ट्याक राखिदिएपछि त्यहाँ बस्नु
यहाँ चाहिँ घोला लगाएर ट्याक ट्याक राखेर
पानी पानी अब किन्ने जाऊ
मिलेन।
ल मैले सिद्ध्याएँ है सेटअप। अब